दुबईमा आयोजित जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप–२८मा भाग लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फर्किएका छन्। स्वदेश फर्किएका प्रचण्डले विमानस्थलमा पत्रकार सम्मेलन गर्दै कार्बन उत्सर्जनमा नेपालको नगण्य सहभागिता रहे पनि समान रूपले जलवायु परिवर्तनको असर भोगिरहेको भन्दै विश्व समुदायको ध्यानाकर्षण गराएको बताए। पेरिस एग्रिमेन्टको सबैले पालना गर्नुपर्ने बताएका प्रचण्डले त्यसका लागि जलवायु परिवर्तनको असरलाई कम गर्न युवा पुस्तालाई सहभागी गराउनु पर्नेमा जोड दिएका छन्। अति विकसित देशहरूका लागि प्रविधिमा लगानी गर्न पनि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। यसपटक नेपालको धेरै नै चर्चा भएको भन्दै प्रचण्डले नेपालको अध्यक्षता गरेको राउन्ड टेबल अन्तर्क्रियामा सहभागी सबैले नेपालको हिमाली क्षेत्रमा भइरहेको जलवायु परिवर्तनका असरका विषयमा चर्चा गरेको पनि बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमणले पनि अन्तर्राष्ट्रिय समुदायको गम्भीर ध्यानाकर्षण भएको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो।
मेरो अध्यक्षतामा जो त्यो राउन्ड टेबल भयो त्यसमा सबैले नै नेपालको प्रशंसा गर्नुपर्ने स्थिति बन्यो। नेपालको नाम उल्लेख नगरी त बोल्नै नहुने जस्तो भयो। यो पनि पहिलोचोटि भएको भने हाम्रै कर्मचारीहरूले पनि यस्तो त पहिला भएको थिएन, त्यस्तो खालको भयो। अनि हाम्रो अब मूल स्टेटमेन्ट पनि मैले यहाँ जे भनेको थिएँ तपाईँहरूको अगाडि, जनताको अगाडि, हामीले सरकारमा नै जे सल्लाह गरेका थियौँ, यो पटक हामी चाहिँ बडो चाहिँ माग्ने चाहिँ आए जस्तो गरी चाहिँ निरीह भएर प्रस्तुत हुने होइन, हामी आफ्नो अधिकारको निम्ति योद्धाको रूपमा प्रस्तुत हुने हो भनेको थिएँ मैले, ठ्याक्कै त्यस्तै भयो।
त्यस्तै नेपाली समुदायलाई सम्बोधन गर्दै आफूले देश विकासका निम्ति विदेशमा बस्ने नेपालीहरूको योगदान उच्च रहेको र नेपालमा प्रशस्त लगानीका सम्भावना रहेको भन्दै युएईका लगानीकर्ताहरूलाई आग्रह गरेको पनि उल्लेख गरेका छन्। सम्मेलनमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता भएको बताएका उनले मोदीले भूकम्प पीडितका लागि सहयोग गर्न भारत हरदम तयार रहेको आश्वासन दिएको समेत उल्लेख गरे।
सम्मेलनको उद्घाटन समारोहका सन्दर्भमा भेट भयो। भेट हुने बित्तिकै उहाँको पहिलो प्रश्न उहाँले राख्नुभएको भूकम्पकोबाट चाहिँ जो क्षति भयो त्यसको अब नर्मल भयो कि भएन, नर्मलाइजेसनतिर गयो कि गएको छैन भनेर सोध्नुभयो। अब राहत र उद्धारको काम त नर्मलै छ, तर अब पुनर्निर्माणको काम यो त चाहिँ चुनौती नै छ नि। ल हामीले के सहयोग गर्नुपर्छ भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ, यति हो।
साथै फरक प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको मन्त्री परिषदमा तत्काल कुनै हेरफेर नहुने स्पष्ट पारेका छन्। मन्त्रीमण्डलमा व्यापक हेरफेर गर्ने चर्चा चलिरहेको छ भन्ने पत्रकारको प्रश्नको जवाफ दिँदै उनले सरकार गठन भएदेखि नै चर्चा चलेको भए पनि तत्काल केही नहुने स्पष्ट पारेका हुन्।
अब मैले अघि नै भने, यो सरकार गठन भएको बेलादेखि नै मन्त्रीमण्डल पुनर्गठन हुन्छ, चाहिँ को मन्त्री हट्छ को आउँछ, गृहमन्त्री हट्ने रे भन्ने चर्चा धेरै भयो। तर अहिले कुनै त्यस्तो हामीले गठबन्धनभित्र छलफल पनि छैन, कुराकानी पनि छैन, सोचिएको पनि छैन। म आफै प्रधानमन्त्री छु, मेरो दिमागमै छैन अहिले त्यो कुरा। त्यसकारण यो सबै र्युमर मात्रै हो, हल्ला मात्रै हो, यसमा कुनै सत्यता छैन।
स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू साथै नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूले स्वागत गरेका थिए। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।